आजको यो कार्यक्रमको बारेमा थोरै बताइदिनुहोस् त, के छ, के हो कार्यक्रम?
सर, यो नेपालमा पहिलोपटक नेपाल कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी मिट भनेर चाहिँ बिफक्याप नेपालले सुरु गर्न सुरुवात, यो एउटा सङ्कल्प, एउटा सुरुवात हो। यो कार्यक्रम चाहिँ नेपालमा जति पनि कर्पोरेट कम्युनिटिजहरू हुनुहुन्छ, नेपालमा जति पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू हुनुहुन्छ, जति पनि प्राइभेट पब्लिक अर्गनाइजेसनहरू हुनुहुन्छ, उहाँहरूले कुनै न कुनै हिसाबको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा खर्च गर्नुपर्ने नेपालमा एउटा कानुन पनि छ र आफूले नाफा आर्जन गरेर मात्रै हुँदैन, नेपालमा समाज रूपान्तरणमा कुनै न कुनै हिसाबको खर्च गर्नुपर्छ, समाजमा सहयोग गर्नुपर्छ। जसले जनताबाट उठाएर आफूले प्रफिट आर्जन गर्नुहुन्छ त्यो आर्जनको कुनै हिस्सा कुनै न कुनै रूपमा चाहिँ समाजमा खर्च गर्नुपर्छ भन्ने चाहिँ एउटा नेपाल कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी मिटले चाहिँ एउटा सङ्कल्प गरेको छ। यो सम्पूर्ण चाहिँ कम्युनिटिजहरू, यो सम्पूर्ण गभर्मेन्ट अथोरिटिजहरू जति पनि हुनुहुन्छ उहाँहरूले यसलाई चाहिँ गम्भीर रूपमा लिइदिनुपर्छ र यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी नेपालमा संस्थागत हुनुपर्छ भन्ने एउटा सङ्कल्प हो र यो कार्यक्रम हामीले चाहिँ नेपालमा पहिलोचोटि गर्न लागेको हो र यो कार्यक्रमले आगामी दिनमा चाहिँ नेपालमा चाहिँ भइरहेको यो नेपालमा भइरहेको यो कर्पोरेट अर्गनाइजेसनहरूले खर्च गर्नुपर्ने सोसल रेस्पोन्सिबिलिटी छ र यो रेस्पोन्सिबल बिजनेस हुनुपर्छ, यसभित्र रहेका डिसिप्लिन र गभर्नेन्सका पाटाहरूलाई केलाउनुपर्छ भन्ने चाहिँ यो कार्यक्रमले औँल्याएको छ। सर,
यो कानुन त नै एउटा लिपिबद्ध गरेर नेपालको जुन प्रफिटको 1%लाई चाहिँ सोसियल रेस्पोन्सिबिलिटी सामाजिक उत्तरदायित्वमा खर्च गर्नुपर्ने भन्ने खालको नियम छ। त्यो नियमप्रति यहाँहरूको खबरदारी हो कि त्यो नियमलाई बढाउनुपर्छ भन्ने हो कि खासमा आजको कार्यक्रमको उद्देश्य चाहिँ ठ्याक्कै के हो?
नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफूले कमाएको नाफाको आर्जनको कुनै 1% हिस्सा चाहिँ खर्च गरिरहेको र नेपाल राष्ट्र ब्याङ्कको गाइडलाइन्समा राम्रोसँग खर्च गरिरहेको पाइन्छ। तर अरू कर्पोरेट अर्गनाइजेसनहरू, पब्लिक कम्पनीजहरू जति पनि छन् उनीहरूको रेगुलेसन को हो त, रेगुलेसन कसले गर्ने हो, कहाँ भइरहेको छ, कसरी खर्च भइरहेको छ भन्ने कुरा थाहा नभइसकेपछि यो नेपाल कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी मिटले चाहिँ यो खबरदारी गर्छ र यो खबरदारी पनि हो, एउटा सङ्कल्प पनि हो।
भनेको आजको कार्यक्रमलाई चाहिँ सामाजिक उत्तरदायित्वप्रति नाफामूलक संस्थाहरूले सामाजिक उत्तरदायित्वमा खर्च गर्न पर्ने रकम खर्च गरेका छन् कि छैनन् भन्ने कुरा निगरानी पनि हो,
एउटा निगरानी पनि हो। र नेपालमा जति पनि कर्पोरेट कम्युनिटिजहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ कुनै न कुनै हिसाबको चाहिँ खर्च चाहिँ समाजमा giving back to the community भन्छ र त्यसभित्र रहेको there is self interest behind the benevolent act पनि भन्छ र कुनै सेल्फ इन्ट्रेस्ट राखेर नेपालमा प्रफिट मेकिङ कम्पनीजहरू त धेरै छन्, तर त्यो प्रफिट मेकिङ कम्पनीजहरूले पिपुलबाट प्रफिट त लिइरहेका छन्, तर त्यो प्रफिटलाई चाहिँ कहाँ खर्च गरिरहेका छन् त, कम्युनिटीलाई गिभिङ ब्याक गरिरहेका छन् कि छैनन् भन्ने कुरा पनि यो कार्यक्रमले औँल्याउँछ। र यो कार्यक्रमले जति पनि प्रफिट मेकिङ पिपुलबाट निकाल्ने प्रफिट छ र त्यो प्रफिटलाई संस्थागत सामाजिक उत्तरदायित्वमा खर्च गर्नुपर्छ भन्ने एउटा निगरानी र एउटा सबैलाई आह्वान पनि हो। यो
छिमेकी देश भारतलाई हेर्ने हो भने यो सोसियल रिस्पोन्सिबिलिटी जो सामाजिक उत्तरदायित्वको जुन खर्च हो त्यसलाई चाहिँ 2%मा लगेको देखिन्छ। त्यसमा विभिन्न चरणका कार्यक्रमहरू पनि हुने गर्छ। नेपालमा यो सामाजिक उत्तरदायित्वको निगरानीको कार्यक्रम हामीले पहिलो रूपमा देखिरहेछौँ। यो कार्यक्रमलाई निरन्तरता गर्नुहुन्छ कि यहीँ यतिमै समाप्त गर्नुहुन्छ? के छ आयोजकको तर्फबाट जुन बिफक्यापले जुन आजको कार्यक्रमको जुन आयोजना गरेको छ यसको निरन्तरताको कुरा चाहिँ के छ?
त्यसैले नै हामीले नेपाल कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी 2024 राखेको हो कि हामीले यो कार्यक्रम 2025, 2026मा पनि दोहोऱ्याउँ भनेर। त्यही भएर त्यो ग्रान्ड डिजाइन र त्यसको मास्टर प्लान पनि हो कि Nepal corporate social responsibility meet 2024 राखेको हो, किन ताकि 2025मा पनि यो कार्यक्रम दोहोरियोस् भन्ने चाहिँ हाम्रो सङ्कल्प हो।
मनोजजी, एउटा अन्तिम प्रश्न गरौँ। यहाँ युवा हुनुहुन्छ, जोस जाँगरसहित एउटा यो सोसियल रेस्पोन्सिबिलिटी जुन सामाजिक उत्तरदायित्वको कार्यक्रम लिएर अगाडि आउनु भएको छ, यहाँलाई यो सामाजिक उत्तरदायित्वप्रति जुन निगरानी गर्ने जुन उत्प्रेरणा हो यतिको उमेरमै कसरी जाग्यो, त्यो विषयमा अलिकति कुरा गरौँ न।
नेपालमा यो पहिलोचोटि हामीले भनेर भनिरहेका छौँ। नेपालमा संस्थागत सामाजिक उत्तरदायित्वमा खर्च नभएको त होइन, तर एक हातले दिने एक हातले दिएको चाहिँ अर्को हातले थाहा नपाओस् भन्ने पनि हुन्छ। यो एउटा दान पनि हो र दानलाई दान सम्झेर नदिउँ कि यसलाई संस्थागत बनाऊँ, अलिकति दान दिएको छैन, अलिकति अलिकति अरू अरू कम्युनिटिजहरूले पनि थाहा पाओस्। इन्डियामा इन्डिया CSR summit 12th एडिसनमा चलिरहेको छ। टाटादेखि लिएर अरू थुप्रै कम्पनीहरूले आफ्नो नाफाको हिस्साको 67%सम्म पनि खर्च गरिरहेको पाइन्छ। तर नेपालमा ठुला ठुला चाहिँ उद्योग घरानाहरूले चाहिँ यतातिरको खर्च चाहिँ कसरी गरिरहेका छन् त भन्ने कुरा थाहा नभइसकेपछि यो कार्यक्रमले त्यो एउटा परिपाटीलाई पनि जोड्छ भन्ने चाहिँ हाम्रो सङ्कल्प हो। र यतिको युवा जोस भन्नुभयो तपाईँले, हामीले नेपालमा पहिलोपटक मेम्बर्स अफ पार्लियामेन्टलाई जुन फाइनेन्सियल लिटरेसी CSR को बजेटबाट खर्च गरिन्छ त्यो रकमलाई हामीले त्यसरी इम्प्याक्टफुल एउटा कार्यक्रम पनि गऱ्यौँ। त्यो कार्यक्रम गरिसकेपछि हामीलाई यो मोटिभेसन मिल्यो कि यहाँ त थुप्रै चाहिँ नि कम्युनिटिजहरू हुनुहुन्छ जसले चाहिँ संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत खर्च गर्न सक्नुहुन्छ र उहाँहरूले किन गरिरहनु भएको छैन भन्ने कुराको एउटा चाहिँ नि निगरानी पनि हामीले दिन खोजेको हो। र हामी युवाहरूले पनि समाज रूपान्तरणमा केही योगदान गर्न सक्छौँ भन्ने हाम्रो सङ्कल्प हो, त्यसैले हामी लागेका छौँ।
अन्तिम प्रश्नतिर जाउँ। नेपालको जुन व्यावसायिक क्षेत्र, जुन व्यावसायिक क्षेत्रकै संस्थागत व्यावसायिक क्षेत्रकै जुन नाफाको 1% छुट्याउने भन्ने कुरा छ, नेपालको व्यावसायिक क्षेत्र चाहिँ झन्झन झन्झन धराशायी हुँदै गयो भन्ने खालको एक खालको बजार विश्लेषण चाहिँ त्यो पाउन सकिन्छ। वास्तवमा त्यो धराशायी भइरहेको अवस्थामा यसले यो सामाजिक उत्तरदायित्वको यहाँले जुन मिट गर्नुभएको छ, यो मिटले त्यो व्यवसायलाई प्रमोसन गर्छ कि झन् हतोत्साहिततिर लैजान्छ, के विश्लेषण पाउनु भएको छ बजारमा?
Yes, this is very true that we are living with the unprecedented times now. तर हामीले यो भन्न सकिँदैन कि सधैँभरि यही इकोनोमी मात्रै रहन्छ भनेर। पिपुल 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 भएन भने प्रोफिट हुँदैन, प्रोफिट भएन भने प्लानेट रहँदैन। र मैले यो के भन्न चाहन्छु भन्दाखेरि सधैँभरि यही इकोनोमी रहँदैन। अहिले this is very true, हामी अलिकति अप्ठ्यारो स्थितिमा छौँ, तर यही इकोनोमी रहँदैन। प्रोफिट मेकिङ कुनै न कुनै हिसाबले संस्थाहरूले गर्न सक्नुहुन्छ र त्यो प्रोफिट गरिसकेपछि अरू थुप्रै कर्पोरेट कम्युनिटिजहरूले जति वेस्ट निकाल्नुहुन्छ त्यो वेस्टलाई घटाउने उहाँहरूको जिम्मेवारी हो। जसले चाहिँ नि कार्बन डाइअक्साइड इमिट गरिरहेको छ त्यो घटाउने जिम्मेवारी उहाँहरूको पनि हो, होइन? जसले चाहिँ नि एउटा नेचुरल रिसोर्सेसलाई सोर्स गर्नुहुन्छ त्यो नेचुरल रिसोर्सेसलाई प्रिजर्भ गर्ने पनि उहाँहरूको जिम्मेवारी हो। त्यही भएर सबैले आफ्नो आफ्नो हिसाबको जिम्मेवारी वहन गर्नुपर्छ यसमा र त्यो जिम्मेवारी वहन गराउने एउटा सङ्कल्प पनि नेपाल कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी मिटको हो।
अहिले सोसियल रेस्पोन्सिबिलिटी जुन CSR meet 2024मा छौँ, हामी 25मा भेट्ने बाचासहित यहाँलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much, thank you so much. अझ हामी नेपाल कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी 2025मा अझ थुप्रै त्यस्तो खालको गाइडलाइन्स, त्यस्तो खालको एउटा रोमाञ्चक कार्यक्रम लिएर आउने नै छौँ। त्यतिसम्मको लागि म मनोज रेग्मी, बिफक्यापको CEO, तपाईँहरूको कार्यक्रमबाट बोल्न पाउँदाखेरि हर्ष उल्लासपूर्ण भएको छु र तपाईँहरूलाई मलाई बोल्ने अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।